नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा पनि आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
बिचरा मेरो बुढो, यस्तो दुःख गर्ने मान्छे अस्ति त राक्षस जस्तै भएका थिए। होइन, यो जाँड रक्सी भन्ने चिज पनि कस्तो रहेछ हँ? बुढो, कति काम गरिरह, एकछिन आराम गर न, आउ गर्छ।
के आराम गर्नु, अब सबैका खेतहरू बालीले भरिसके, आफ्नो खेतमा आली फोर्न पाएको छैन।
अब आली नै फोर्न सकेको छैन भनेर एक्लै खनेर सक्छौ त? बरु खेताला खोजौँ, ट्र्याक्टर खोजौँ, अनि पो सजिलो हुन्छ त बुढो।
भयो बुढी, नखोजौँ ट्र्याक्टर। अब जति दिन लागे पनि म आफै खन्छु। ट्र्याक्टर बोलाएपछि पैसा दिनुपर्छ, आफूसँग पैसा नाममा फुटेको कौडी छैन।
अब कसरी होस् त पैसा? अलिकति जम्मा गरेर राखेको पनि सबै जाँड धोकेर सकिएको होला। तिमीलाई त यस्तै हुनुपर्ने, ठिक्क पर्यो। अब पनि खान्थ्यौ कि जाँड?
त्यस्तो साह्रै पित्तै फुट्ने कुरो त नगर्ने बुढी। अब त हेर त्यो जाँड रक्सी भन्ने चिज ठक्क ज्यान जाला खान्न।
त्यही त, खल्तीमा पैसा नआउन्जेल खाँदैन होला नि, होइन?
हो बुढी, तेरो कसम भनेको मैले धेरै सोचेर यो निर्णय गरेँ। म एउटाले गरेको सानो गल्तीले घरको सबैको मुख अँध्यारो हुँदो रहेछ। गल्ती गर्ने चाहिँ म, अनि सजाय भोग्ने चाहिँ तिमीहरू।
बुढो, के अब तिमी साँच्ची नै जाँड खाँदैनौ त?
पहिला चाहिँ म खाएको मान्छे हो र भने के भने क्या बुढी। तँ बरु अहिले घर जा, अब म यति ढोड पन्साएर यति खन्छु अनि म घर आउँछु, तँ जा।
कस्तो कुरा गर्छौ के बुढो? एक हात त हात मात्रै हो, अर्को हात भनेको साथ हो। म पनि खन्छु, चाँडै पनि हुन्छ, तिमीलाई सजिलो पनि त हुन्छ नि।
पर्दैन पर्दैन, तँ घरै जा बुढी। माटोसँग खेल्नेलाई पो माटोले मन पराउँछ, अब यस्तो श्रृङ्गारसँग खेल्नेलाई त ब्युटी पार्लरले मन पराउँछ। तँ जा।
ए कस्तो कुरा गर्छौ के? खै लौ यहाँ म खन्छु, तिमी बस न, म खन्छु कि।
एक औँखरा पानी त असाध्यै तिर्खा लाग्यो।
किन थकाइ नलागोस् त, त्यत्रो मुद्दा मिलाएर आउनु भएको छ।
के भनेकी नम्रता तैँले? आफ्नो घरको झगडा मिलाउँदा पनि मुद्दा मिला हुन्छ? मुद्दा मिलाउनलाई के म वकिल हुँ र?
के थाहा त मलाई त्यस्तो कुरा?
हो, थाहा छैन भने चुप्पो लाएर बस्नु त। के त्यो ओथाएर बस्नलाई पोथीले यस्तो क्वार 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 गरेर आएको? हेर, म टाइममा नपुगेको भए अहिले हाम्रो जुटो परेर हुन्थ्यो, बुझिस् तैँले?
होला होला, यमराजको त तपाईँ भानिज, कसको चाहिँ आयु थपिदिनु भयो त?
ए, ज्यादा तनारिया कुरा नगर है नम्रता। जिन्दगी रक्सी जाँडको नाम सुद्धा नथाहा पाएको मेरो भाइलाई त्यो जणा ज्वाइँले जाँड खान सिकाएछन्।
ल भयो भयो, तपाईँको भाइ दुधे बालक जसले जे सिकायो त्यही सिक्छ। कुन दिनदेखि नाङ्गै पनि हिँड्न थाल्लान्, कोटो पनि लाउन सिकाइदिनु।
यसको ताल हेर न, यसको ताल। अर्काको परिवारलाई आफ्नो र आफ्नो परिवारलाई अर्काको देख्ने यस्तै खाले बुहारी लियो। यस्ताको हातबाट पानी किन खान्थेँ र म जान्छु पन्ध्र।
होइन धुन्धकारी, के चरित्र विचरित्र गरेर बस्या हँ त? के गरे यो के हो?
के आसर है, म त अनसन बसेँ नि आमा।
अनसन बस्या रे? अनि तेरो अनसन बस्नुको कारण चाहिँ के नि?
मेरो बिहे हुनु पर्यो अब, कार्तिक गइगयो मौसिर लागेको।
ए माग त ठुलो पो रहेछ त तेरो। अनि तेरो बिहे चाहिँ कसले गरिदिन्छ नि?
कसले गरिदिने नि मेरो बिहे? भिनाजुले नि। मेरो बिहे गर्दैनन् भने त भिनाजुलाई यत्रो पाप लाग्छ।
होइन, सालाको बिहा नगरिदिँदैमा भिनाजुलाई पाप लाग्छ अरे? के भन्छ यो मोरो लाजै पचार?
हो त, मैले मन पराएको केटी जति उहाँ सबै भिनाजुको एक्स गर्लफ्रेन्ड हुँदो रहेछन्। अनि यो मेरो भिनाजु हो भनेर चिनायो, सबै केटीहरूले मलाई त पुरै रिजेक्ट गरिदिन्छन्। अनि मेरो बिहे भिनाजुले नगर्दैन कसले गरिदिन्छ त?
त्यसो भए त पर्यो पर्यो। ए धुन्धकारी, तेरो यो रूप अनि बानी बेहोराले पो केटीहरूले छोड्या हो कि के थाहा?
के आसर है, धेरै रूपको चाहिँ कुरा नगर्नु है आमा। भिनाजु चाहिँ कुन चाहिँ सलमान खान हुन् र ती भुँडे?
जस्तो भयो नि छ नि मेरो छोरो, मेरो छोरालाई खोट लाउन खोज्दो रहेछ मोरो।
अरू केही पनि थाहा छैन आमा, मेरो बिहेको कुरो अगाडि नबढुन्जेल म यो अनसन चाहिँ तोड्दै तोड्दिनँ।
ल ल धुन्धकारी, तँ अनसन बस। त्यहाँ तल त्यो पुच्छरको घरमा पास्ने छ अरे, खसी काट्या छ अरे। अब निम्तो दिएको ठाउँमा ठुलो मान्छे भएर के नजानु। अब चोक्टा खाउँ भने दाँत दुखिरहेछ, चपाउन सक्दिनँ। यति यति झोल मात्रै भयो नि पिएर आउँछु।
पर्दैन पर्दैन, म गइहाल्छु नि। यो त अब अनसन भने त भोज खाएर आसी बसे भइगयो नि। म गएँ है।
हेर धुन्धकारी मोरोको अनसन रे, हेर दौडेको बुरुक बुरुक उफ्रिँदै गएको छ अनि काली मोरो।
ए लिनु पानी।
माग्दै नमागिकन पानी माग्यो भने त दही नै दिने रहेछ नि, होइन नम्रता बहिनी?
होइन, मेरो बुढो कहाँ जानुभएछ?
खै बहिनी, म आउँदाखेरि कसैलाई देखिनँ मैले।
फेरि गयो होला नि त भाइ चाहिँ कहाँ अर्थी उपदेश दिनलाई।
ठेकदारको घरमा के अर्थी के उपदेश, साह्रै मिलेर बसेका छन् अहिले ठेकदारको बुढाबुढी। जाँड खानु पनि छोडेछ भने बुढीलाई पनि अहिले साह्रै माया गर्दो रहेछ। अहिले त दिउँसैसँगै रातिसँगै। अहिले त तिनीहरूको जोडी देख्दाखेरि त मलाई पनि बिहे गरौँ गरौँ भएको छ है बहिनी।
होइन, यो देवरको घरमा आगो चाहिँ कसरी लगाउने होला त?
के भयो बहिनी?
केही भएको छैन दाइ, मेरो लागि एउटा काम गरिदिन सक्नुहुन्छ त?
के होला बहिनी?
यति गरेर हजुरले खुवाउन सक्नुभयो भने तपाईँलाई म 5000 दिन्छु।
अब सक्छु भन्नु चाहिँ सक्दिनँ बहिनी, कोसिस चाहिँ म राम्रो गर्छु। 5000 पैसा चाहिँ ठिक्क पारेर राख्नु है त। ल ल म लागेँ।
पैसा त ठिक्क पार्छु।
ल ल।
ल ल
जाने ठाउँ भनेको माइती त हो नि, माइती पनि कहाँ नगए हो र, कसैले देखिसक्दैनन्। त्यसैले कहाँ जाउँ कहाँ जाउँ भएर सोचेर बसिरह।
त्यसो नभन बहिनी। हेर, माइतीको लागि चेलीबेटी कहिल्यै बढी हुँदैनन्। हो, चेलीबेटीले पनि माइतीको मर्म चाहिँ बुझ्नुपर्छ। आखिर तँलाई के भयो भन त मलाई।
केही भएको छैन दाइ, उसले त्यो गौँथलीले मलाई देखिसक्दैन थिए। त्यही माथि मेरो बुढाको कारणले अस्ति कान्छाले त्यस्तो गरेछ।
हेर बहिनी, मान्छेको सोच सधैँ एकनास हुँदैन, बदलिरहन्छ। त्यसै गरेर हाम्रो गौँथलीको पनि अहिले सोच परिवर्तन भएको छ, मन परिवर्तन भएको छ।
हो र दाइ, के गौँथलीले अब मलाई हेला गर्दिन त?
गर्दिन भने तै पनि तँलाई विश्वास लाग्दैन भने मेरो घरमा आएर बस्न भइहाल्यो।
तपाईँकोमा? भाउजू, बरु म पनि 2-4 दिन यहीँ बसौँ।
ल भयो नानी, आज देउरानीको कुरा काट्नेले भोलि मेरो पनि काट्लान् नि। माइतीको कुरा घरमा, घरको कुरा बाहिर गर्नेको केही भर हुँदैन। न भोलि मेरो घरमा केही सामान हराउन सक्ला।
भो भाउजू, म बस्दिनँ यो घरमा। बसेको त होइन, पसे पनि छैन र म पस्दा पनि पस्दिनँ।
कान्छी, के सोचेकी तैँले?
केही होइन दाइ, म आमासँग नै बस्छु। अनि तपाईँ चाहिँ कता नि?
यसै तलतिर जाउँ भनेर ला। अनि ज्वाइँ चाहिँ कहाँ छन् नि, केही पत्ता लाग्यो?
थाहा छैन दाइ, बरु ज्वाइँलाई पो के गर्ने होला त, म त यिनैको पिरले मर्ने भएँ।
पख्न बहिनी, पहिला ज्वाइँलाई भेटौँ। यसपालि चाहिँ राम्रोसँग सम्झाएर ठिक बाटोमा लगाएर छोड्नुपर्छ, बुझिस्? अहिले जा, त घर जा, उठ, ल चिन्ता नलिई है।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
के हो ठेकदार, पालुङ्गोको सागलाई टनले भेटे जस्तो लालाक लुलुक भएको छ त।
के होइन बाख्रे, काम गरेर मान्छे परिन, अलिकति काम गर्दाखेरि साह्रै थाकिँदो रहेछ हौ।
त्यस्तै हुन्छ गिदीमा चुर्न परेपछि, जान्नु पर्यो नि।
के भनेर मर्छ बाख्रे? होइन तेरो मुखमा पर्ने कुरो हो, मेरो गिदीमा कसरी पर्यो?
हो त, काम गरेर नथाक्नुलाई त इनर्जी चाहियो नि। खोइ त तेरो इनर्जी?
इनर्जी नै त छ नि। अब यी बिहानदेखि आहो यतिका झार बटुलिसकेँ, आगै लाउनु मात्र बाँकी त हो नि।
नापिस। पहिला मैले भने काम गर्न, यदि जब काम त एकैछिनमा सक्छ।
के नि है बाख्रे?
तैँले अहिलेसम्म बुढी कुट्नु सकेको छ? दाइलाई मुख फर्काउनु सकेको छ? अस्ति जाँड खाँदाखेरि सके कि सकेन? हो, त्यही हो इनर्जी भनेको।
ए तँ मा सिथर्नीले मलाई जाँड खानुपर्छ भनेर सिकाउन होइन त।
भाउजू आउनु न एकछिन बसौँ।
हजुर ल यो समाइदिनु त बहिनी।
गौँथली भाउजू कहिले यसरी भारी बोकेर हिँडेको देखेको थिइनँ, आज एक्कासी यत्रो भारी बोकेर ठेकदार दाइले तलाएछन् कि के हो?
के त लगाउनु पर्छ र नानी आफ्नो घरको काम गर्नलाई?
अनि भाउजू आजभोलि दाइ त रक्सी खाएर झ्याप हुन थालेछन् रे नि त।
झ्यापमा छन् होइन, झ्यापमा थिए। आजभोलि त मेरो बुढा पुरै लाइनमा आइसकेका छन्। खेतबारीको काम उनले हेर्छन्, घरको काम मैले गर्छु। आजभोलि त बहिनी साह्रै आनन्द भएको छ।
ए भाउजू तपाईँले यसरी काम गरेको चाहिँ सुहाउँदैन है, सुहाउँदैन।
अब काम पनि सुहाउनको लागि गर्ने हो र नानी? बुढाको काम बुढीले अनि बुढीको काम बुढाले गर्नु त स्वाभाविकै कुरा भइहाल्यो नि नानी।
कामै नगरी घर बसेर खाने आइडिया चाहिँ मसँग छ है भाउजू।
कस्तो आइडिया हो र नानी? नानी तपाईँको यो कुरा चाहिँ मलाई एकदमै चित्त बुझ्यो है। अब म त्यसै गर्छु है। ल अब म गएँ।
अनि भाउजू यो भारी त?
हे त्यो भारी त अब मेरो बुढो आएर लान्छन्। ल म चाहिँ गएँ बहिनी।
खा नानी खा, किन नखा कि? हेर, काम साँचे आफूलाई, खाना साँचे अर्कोलाई। अब जतिसुकै पिरले पनि हुनेवाला केही छैन। खा। आउनु त दाँत छैन, बल्ल बल्ल चपाउनु पर्छ। तिमीहरू त उमेर छ, बेला छ, दाँत पनि छ, खा गमागम खा। अब हाल्ने अलिकता। हेर नानी, सबैभन्दा ठुलो कुरो नै सन्तोक हो। आफूले सन्तोक मान्नुपर्छ, सधैँ सुख हुन्छ।
आमा, तपाईँलाई त यो उमेरमा आएर सुखले बाँच्न लेखाएर छ है। भाइ बुहारी पनि मिलेर काम गर्ने भएका छन्, तपाईँलाई पनि माया गर्ने भइहाले। खै मैले सुखको सास फेर्ने कहिले होला है आमा?
एउटा भनाइ नै छ नि नानी, असन्तोखी सदा दुखी, सन्तोखी सदा सुख सम्भया। हो, त्यस्तै हो, सन्तोष मान्नुपर्छ, सधैँ सुख हुन्छ।
ए आमा, खाजा खान थाल्नु भएको? म चाहिँ हजुरहरू भोकाउनु भयो होला भनेर हतारिँदै आएँ कि ठिकै गर्नुभएछ।
अनि तिमीहरू कोदो टिप्न गए होइन? खै त कोदोको भारी?
आमा, बाटोमा कोदोको भारी बोकेर आउँदै थिएँ, एक्कासी रिङ्गटा लागेर भारी बोकेर ल्याउनै सकिनँ। अहिले एकछिनमा जान्छु नि है।
हुन्छ। के भयो, के भयो,
के भयो बुहारी? के भयो तिमीलाई?
के भयो? के महिना बाहिर रोकियो?
भन न बुहारी, के भयो तिमीलाई? आमा, गौथलीलाई अस्पताल लैजाउँ।
अस्पताल लाने होइन। हेर नानी, अब म हजुरआमा त फुपू हुने बेला भएछ।
हो बुहारी?
हो भने क्या कान्छी, हो त्यही हो क्या। यो कुरो कान्छाले सुने कति खुसी हुन्थ्यो होला। त्यो कान्छा त कहाँ गएछ?
त्यही त भने।
पानको पात रक्सी तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी। ए सालो केटो, यहाँ आइज न, यहाँ बस। देखिस् त, मैले तँलाई भनेको हो कि होइन? रक्सीले कसरी काम गर्दो रहेछ त? अहिले त त्यो गौँथली छ नि, त्यो पनि तँ देखेर डरले थुरुरुरु काम चाहिँ होला होइन त?
चुप लाग्नु भिनाजु, चाहिँदो कुरा सिकाउनु पर्छ नि। हेर्नुहोस्, भिनाजु भने त बाउ समानको मान्छे पो हो त। तपाईँले सही कुरा सिकाउनु भएन भिनाजु।
हेर्नुहोस्, यो जाँड रक्सीले कसैलाई पनि फाइदा गर्दो रहन्छ। मैले भनेको मान्नुहुन्छ भने म त यसै खान्न नै, तपाईँ पनि नखानु भिनाजु, यो रक्सी छोडिदिनुहोस्।
चुप, बरु म तेरो दिदीलाई छोड्न सक्छु तर यो रक्सी छोड्न सक्दिनँ, बुझिस्?
ए यो जाँडसँग के कुरा गरिरहनु भने? हेर्नुहोस् भिनाजु, आज तपाईँले जाँड खानु भएको छ, आनन्द लिइरहनु भएको छ, तर जुन दिन मजाले जाँडले तपाईँलाई खान्छ नि, त्यसपछि तपाईँ उठ्न सक्नुहुन्न, बुझ्नुभयो?
हे तेरिका बस्न, अस्ति कस्तो रमाइलो भएको थियो, आज पनि जाउँ झ्याप्प लाएर एक डबका हानिदिउँ। बरु त्यो सितनको पैसा म तिर्दिन्छु, पिर नगर।
यस्ता लक्षण छ नि के बस्नु।
गए जान त मुला, तँलाई कसले बोलाएको थियो र? खासमा मेरो निन्द्रै पुगेको थिएन, यत्तिकै आएर डिस्टर्ब गर्छ यार। सुत्दिन्छु फेरि, मलाई बाल मतलब सन्देश पो दिन खोज्छ यार।
ए नम्रता, नम्रता,
हजुर। ल अघि पानी तिर्खा लाग्यो भनेर अनि फेरि कहाँ हिँड्नु भएको त?
पानी भन्दा पनि तेरो पखाले पुराण सुन्नै मन लाएर गएको। अनि सुन त, हामीसँग त्यो पुरानो अचार छ है, भाइ घर पुर्याइदिए जा।
हजुर छ। सक्दिनँ म त, खान मन लाउनेले आफै बनाउँछन्, बारीमा मुला पनि छ, हात पनि छन्।
हे तेरिका, कस्तो कुरा गर्छस् त? यहाँ कस्तो खुसीको खबर छ, उता बुहारी गर्भवती भइछ। अब यस्तो बेलामा त अमिलो पिरो खान मन लाग्छ नि, त्यही भएर पो भने त।
के रे गौँथली गर्भवती रे?
म बाबा बन्न नसके पनि ठुलो बाबा त बन्ने भएँ नि। म त यसमै खुसी छु।
हेर्नु है बुढो, म त भनिदिएको छु, मलाई जसरी पनि बच्चा चाहियो।
बच्चा पनि बजारमा पाइने चिज हो र भन्ने बित्तिकै पाउनलाई देवी देवता भाकेकै हो, डाक्टर वैद्य देखाएकै हो, अनेक कोसिस गरेकै हो, नभएपछि दुःख मानेर के गर्छस् भन् त? आफ्नो भाग्यमा भएको भन्दा बढी कसरी पाउँदो रहन्छ?
हे भगवान, गौँथलीलाई त्यत्रो खुसी दिने, मलाई चाहिँ किन यति दुःख दियो भगवान, किन यति दुःख?
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
बुढो, अझै यति दाउरा चिरेर सकेको छैनौ?
बिहानैदेखिको कामले होला साह्रै थकाइ लागेछ बुढी, त्यही भएर सक्दै सकिनँ हो मैले त।
के सक्थ्यौ त? अस्तिको जस्तै जाँड धोक्न पाएको भए त अलि बलियो पनि हुन्थ्यौ अनि मजाले सक्थ्यौ होला नि, होइन?
के भने क्या बुढी, मेरो त यो मस्तिष्कै गलेर केही पनि काम गर्न आँटै आएको छैन भने।
हो, त्यही भएर जाँड खाऊ भनेको नि। जाँड खाएपछि त कत्रा कत्रा आँट आएको थियो त। अस्ति हँसिया बोकेर मलाई नै सिलाउन आँटेका थियौ त। खुरुक्क यति काम सक, सिलकको खोल पनि त धुनु छ। होइन, फेरि कताको सवारी हो?
तैँले जे जाने पनि भोलि हाम्रो सन्तानलाई चाहिँ यस्ता कुरा नसिका है बुढी।
ल, कहाँ चाहिँ जान लाग्यो होला नि त। अब घरमा यत्तिकै काम बाँकी छ, आफूले सक्ने भए त यिनलाई काम लाउने नै थिएन नि।
दाइ
ए कान्छा, ल तँलाई भेट भयो, मलाई एकदम खुसी लाग्यो। सबभन्दा पहिला तँलाई बधाई छ।
के को बधाई दाइ?
ल अब तेरो र मेरो बच्चा हुँदैन भनेर आमाले हामीलाई भन्नुभएको थियो बच्चैमा, हो कि होइन? मेरो नभए पनि तेरो त हुने भयो। जे भए पनि हाम्रो घरमा एउटा उत्तराधिकारी आउने भयो नि त, त्यसैको उपलक्ष्यमा बधाई दिए नि के तँलाई? तेरो र मेरो बच्चा नहुन सक्छ भनेर डाक्टरले आमालाई हामी बच्चै हुँदाखेरि भनेको थियो अरे। अब मेरो त भएन यार, तर तेरो त हुने भयो नि भनेपछि हाम्रो घरमा एउटा उत्तराधिकारी आउने भयो, त्यही उपलक्ष्यमा तँलाई बधाई भने नि।
आमा, के हो तपाईँलाई, किन रुनु भएको?
बाबु, मैले त सन्तानको मुख देख्न पाएँ तिमीहरू छौ। हो बाबु, डाक्टरले भनेको।
आमा, यो कुरा साँच्चै होला त?
हो बाबु हो।
कान्छा, किन तँ आएको? यस्तो खुसीको आशा हाम्रो घरमा के योजना गरिरहेछ त्यो भन्न बरु।
हस् दाइ।
ल हेर हेर, यसलाई खुसी धेरै भएको। ल ल ल।
एउटी आइज न एकछिन खन्दे।
बुढो, यो चिसोमा किन यसरी बाहिर बस्यो? हिँड्नु भित्र।
जान्न म भित्र।
किन, के भयो?
अब भित्र गएर तेरो तिघ्राले थिचिएर मर्नुभन्दा बरु यही चिसोमा कठेङ्ग्रिएर मर्नु ठिक छ। जान्न, जसरी नि कठ्याङ्ग्रेरै मर्नु त हो नि, बरु यसै मर्छु।
आमालाई डाक्टरले भनेअनुसार मेरो बच्चै हुँदैन, गौँथली गर्भवती छु भन्छे। जाँड खान्न भन्दा पनि खा भन्यो भने कर त्यसै लाउँछ, जाँडै खान पर्छ कि क्या हो। हुँदैन ठेकेदार, बरु त मर्दे, कम्तीमा परिवारले त सुख पाउँछन्। ओइ माटे, कहाँ गएर आऊ त?
म त मलामी गएर ठेकदार सर।
को बित्यो र?
त्यहाँ तल गएर घारे काका त बितेछन्।
ए होइन, के भएर मरेछ नै बुढा?
जाँड त पहिलेदेखि बुढाले व्यापकै खाने हो, तर बिचमा एकचोटि चाहिँ छोडेको थिए। त्यही पनि घरका मान्छेले जाँड खाएर आइस, जाँड खाएर आइस भनेर टर्चर दिएछन्। त्यसपछि बुढालाई पनि झोक चलेछ, विषै खाइदिएछन्। होइन के भयो त्यो ठेकदारलाई? तन्केरै गएको छ त। होइन यो ठेकदारले नि केही सोच्यो कि क्या हो?
ए गौँथली, गौँथली, ए गौँथली।
किन दाइ, के हो र यसरी आत्तिनु भएको हजुर?
ठेकदार त वा, ठेकदार त।
के हो दाइ मेरो बुढालाई?
ठेकदार त वा सिद्धो, अब लुगा फेरि हुन्छ।
घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न।